हेलो गाइज, नमस्कार। म दीपक घिमिरे, यहाँहरूलाई स्वागत छ मेरो नयाँ युट्युब च्यानलको यो दोस्रो भिडियोमा। म यहाँहरूलाई नयाँ नयाँ ज्ञान गुण दिने हेतुका साथ यो भिडियोहरू अपलोड गर्दैछु। केही गल्ती भएमा कमेन्टमा गएर कमेन्ट गरिदिनु होला अनि लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। म यहाँहरूलाई मोबाइलभित्र रहेका सिक्रेट कुराहरू बताउन गइरहेको छु। तपाईहरूले स्टेप बाई स्टेप फलो गर्नुभयो भने एन्ड्रोइड मोबाइलमा यो सब कुराहरू लागू हुन सक्छ। अब यहाँबाट सुरु गरौँ है त। यहाँ देखि नै हाल्नुभयो होला, आइएमआई अथवा सिरियल नम्बर दिएको छ। यसबाट तपाईँले नेटमा गएर सर्च गर्नु भने धेरै कुरा थाहा पाउनुहुनेछ। यसबाट तपाईँले ड्याक टाइम सर्भिस अर्थात् फोनमा कति कुरा बोलेको छ, कहाँ के भएको छ, त्यसबारे जानकारी हुन सक्दछ। यसले तपाईँको सर्भिस मोड बताउनेछ, सिमको बारेमा सबै इन्फर्मेसन यहाँ देख्न सकिनेछ। यसबाट तपाईँले मोबाइलको मेन भर्जन मोबाइलमा हेर्न सक्नुहुनेछ। तपाईँले यो हेर्नको लागि ब्याट्री खोल्नुपर्ने झन्झट हुँदैन। यसबाट चाहिँ तपाईँले कल वेटिङलाई चाहिँ इनेबल गर्न सक्नुहुन्छ भने अब यसैसँग सम्बन्धित हान्नुभयो भने, यसलाई हान्नुभयो भने तपाईँको फेरि कल वेटिङ डिसेबल हुनेछ। यसमार्फत तपाईँले सम्पूर्ण डिटेलहरू, डाटा, फ्याक्स, भोइसको सबै बारेमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो तपाईँको अत्यन्तै महत्त्वपूर्ण विषय अथवा यो पेज अलि खतरनाक हुन्छ। तपाईँले यसमा गएर कुनै पनि वस्तुलाई इनेबल नगर्नुहोला। इनेबल गर्नु तपाईँको सबै सिस्टम डिलिट हुन सक्दछ। यो तपाईँलाई मैले यहाँ देखाएको मात्रै हो, स्याम्पल है। यो चाहिँ तपाईँले चाहिँ डम्प नगर्नुहोला। यो डम्प गर्नु भने तपाईँको सबै सम्पूर्ण डिलिट हुन जानेछ। मैले यहाँ तपाईँलाई देखाउनको लागि मात्रै गरेको हो, किनभने यसमा कुनै पनि सफ्टवेयरहरू मैले इनेबल गरेको थिएन, त्यसैले हो। यसरी मेरो लामो समयसम्म इनेबल हुनको लागि कोसिस गरिरहेको छ, किन भन्दा मेरोमा सफ्टवेयर नहुँदा पनि यति लामो टाइम लिएको छ। हजुरकोमा त टाइम नलिने कुरै भएन। यसले तपाईँको मोबाइल राम्रो छ कि गलत छ भनेर जान्नलाई मद्दत गर्दछ। तपाईँको डिस्प्लेमा यो रेड दबाउँदाखेरि रातो पुरै हुनुपर्दछ, ग्रिन दबाउँदा पुरै ग्रिन हुनुपर्नेछ, अनि ब्लू दबाउँदाखेरि सबै ब्लू हुनेछ। बिचमा सेतो अनि कतै क्वालहरू जस्तो देखियो भने तपाईँको डिस्प्ले खराब छ भन्ने थाहा हुन्छ। यसबाट चाहिँ तपाईँको चाहिँ रिसिभरको बारेमा थाहा हुन्छ। यहाँ तपाईँकोमा आवाज नआएको होला, तर रिसिभर यहाँ भइरहेको छ। अनि त्यस्तै गरी यो डिमिङ भन्दछ यसलाई। यो डिमिङले पनि राम्रोसँग काम गर्नुपर्दछ। सेन्सर, यो सेन्सरले नै हो तपाईँको मोबाइलमा तापक्रम पत्ता लगाउने अनि भूकम्पको यताउति वेट थाहा पाउने, त्यो थाहा हुने यसबाट हो। ल हेर्नु, मैले मोबाइल हल्लाइरहेको छु अनि त्यो सिग्नलहरू बाङ्गो भएको छ भने मैले मोबाइल नहल्लाइकन सिधा गर्दछु। अब मोबाइल सिधा गर्दाखेरि तपाईँको त्यो सिग्नलहरू बाङ्गो टेढो हुँदैन। यो यसको यो मोबाइलको नियम हो। यो तपाईँको चाहिँ मोबाइलमा भएन भने तपाईँको मोबाइलमा चाहिँ राम्रो काम गरिरहेको छैन भन्ने थाहा हुन्छ। तपाईँले मोबाइल किन्ने बेलामा मोटामोटी रूपमा यसलाई चाहिँ अवश्य हेर्नुहोला। यो हेर्न अत्यन्तै जरुरी छ। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुने भएको हुँदा म तपाईँलाई यो पुनः फेरि दोहोऱ्याएर देखाउन लागिरहेको छु। यो किन भन्दा तपाईँले मोबाइल किन्न त किन्नुहुन्छ तर तपाईँलाई थाहै हुँदैन यसमा के बिग्रियो के बिग्रेको छैन भन्ने सबै कुरा थाहा हुन्छ। यसरी डिस्प्ले कस्तो छ अनि डिस्प्लेमा प्वाल परेको छ कि छैन, त्यो डिस्प्लेमा केही भएको छ भनेर हेर्नको लागि माथिका तिनवटा त्यो कलरहरू दबाउनु पर्ने हुन्छ। यसमा सेन्सर भन्ने हुन्छ अनि यसमा स्पिकर हुन्छ। स्पिकरमा तपाईँको आवाज कुनै कुनै मोबाइल किन्नुहुन्छ त्यसको आवाजै आउँदैन भन्नाले आवाज एकदम न्यून आएको हुन्छ। यसले चाहिँ तपाईँलाई गतिरोध दिनेछ। मोबाइल किन्दा यस्तो गर्नुपर्छ भन्ने तपाईँलाई बताउनेछ। यो एन्ड्रोइड सबै मोबाइलमा युज हुनेछ। लाभा, स्यामसुङ, अन्य सोनी, त्यस्तै लगायत अन्य सम्पूर्ण मोबाइलमा, लेनोभोमा यताउति सबैमा यो सिस्टमले काम गर्दछ। तपाईँलाई मैले अघि नै भने होला, यो ल्याङ्ग्वेज अनि यो तिनवटा XYZ ले चाहिँ तपाईँको स्क्यान गरिरहेको हुन्छ। मोबाइल हल्लाउनु भयो भने यो बाङ्गो टेढो हुन्छ, तर हल्लाउनु भएन भने यो सिधा रहन्छ। यो सिधा रहनु हुँदैन कुनै, किन भन्दा तपाईँको मोबाइल हल्लिँदाखेरि त्यो सिधा भयो भने त्यो मोबाइलमा लङ्गिट्युड सिस्टम बिग्रेको भन्ने हुन्छ। यो कुरा चाहिँ जानिराख्नु होला हजुरले। भर्खरै जुन आवाज बज्यो यो सम्पूर्ण मोबाइलमा बज्ने गर्दछ। स्यामसुङ अनि अन्य सम्पूर्ण एन्ड्रोइड मोबाइलमा यही आवाज बज्नेछ तथा अन्य किसिमको आवाज बज्यो भने पनि त्यो मोबाइल ठिक छैन भन्ने हुन्छ। यो साउन्ड चाहिँ सम्पूर्ण एन्ड्रोइड मोबाइलमा एउटै आउनुपर्ने हुन्छ। भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला मन पर्यो भने। यस्तै नयाँ नयाँ भिडियो ल्याउने बाचा गर्दै म हजुरहरू सामुबाट बिदा हुन्छु। नमस्कार।